हरि ओम। नमस्कार, म अंक ज्योतिष पुष्कर कुमार पोखरेल, अङ्कको साथी। यहाँहरूसँग यहाँहरूको जन्ममितिको आधारमा रहने नम्बर यानि कि अङ्क, यो अङ्कको भाषा कस्तो हुन्छ, यो भाषालाई जान्न सक्यौँ भने हाम्रो जीवनलाई कसरी परिवर्तन गर्न सक्छौँ हो, यसको जानकारी यहाँहरूलाई दिँदै आइरहेको छु। मेरो योभन्दा अघिल्लो भिडियो 1 गते, 10 गते, 19 गते र 28 गते जसको जन्म भएको छ, जसको जन्म मिति छ, उहाँहरूले यो भिडियो पक्कै पनि हेर्नुभयो भन्ने विश्वास छ। आफ्ना परिवारमा कोही हुनुहुन्छ भने पनि हेर्न सक्नुहुन्छ र कोही साथीभाइ हुनुहुन्छ भने उहाँलाई सेयर पनि गर्न सक्नुहुनेछ। आज नम्बर 2 यानि कि नम्बर 2 भनेको मूलाङ्क वा ड्राइभर नम्बर। नम्बर 2 कसरी थाहा पाउने? यदि तपाईको जन्म 2 गते, 11 गते, 20 गते र 29 गते भएको छ भने तपाईको ड्राइभर नम्बर यानि कि मूलाङ्क नम्बर 2 रहेको छ। यो 2 नम्बर तपाईका लागि कस्तो रहनेछ, तपाईको स्वभाव कस्तो रहनेछ, तपाईलाई कुन क्षेत्र जाँदा उपयुक्त होला, तपाईलाई कुन रङ उपयुक्त होला, तपाईलाई कुन नम्बर सुटेबल होला या कुन नम्बर तपाईका लागि लक्की होला, तपाईको नाम नम्बरमा पनि कुन आउनु पर्दछ हो, यो सम्पूर्ण जानकारी यो भिडियोभित्र प्राप्त गर्न सक्नुहुनेछ। आउँ, जोडौँ र सुरु गरौँ। पक्कै पनि तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ होला। यदि छैन भने अहिले नै यही समयमा यही साइटमा सब्सक्राइब र साथीहरूलाई सेयर र यहाँहरूको कुनै जिज्ञासा छ भने मलाई कमेन्ट गर्न सक्नुहुनेछ। त्यो कमेन्टमा म आफै रिप्लाई दिनेछु। यसको विकास क्रम लामो समय अगाडि भए तापनि नेपालमा नेपालीहरूका लागि नेपाली डेट अफ बर्थ वा विक्रम सम्वतमा यसको अभ्यासहरू यहाँहरूले हेरिरहँदाखेरि आश्चर्य लागिरहेको होला। हो, त्यो विभिन्न कुराहरू तपाईसँग खेलिरहेको छ भने मलाई कमेन्ट गर्न सक्नुहुनेछ। अब जोडौँ आज अङ्क 2। अङ्क 2 यदि तपाईँ 2 गते, 11 गते, 20 गते र 29 गते जन्मिनु भएको छ भने तपाईको नम्बर 2 हुनेछ। यो 2 नम्बर हुँदाखेरि विशेष गरी एकलाई सपोर्ट गर्ने, एकलाई सहयोग गर्ने, एकसँग जीवन गुजारा गर्ने, एक अङ्कको जीवनलाई सुरक्षित बनाउँदै अरूसँग व्यवस्थित बनाउने नम्बर भनेको 2 नम्बर हो। यानि कि यो व्यक्ति आफैमा चन्द्रमा, क्विन, शान्त स्वभाव, यो खालको व्यक्ति हुनेछ। र ग्रहमा हेऱ्यौँ भने यो अङ्क 2 चन्द्रमाको प्रतिनिधित्व गर्दछ। चन्द्रमा भन्ने बित्तिकै सूर्य, दिनभरिको सूर्यको तापक्रमलाई बेलुका वा राति चिसो शीतलता प्रदान गर्दछ। हो, अङ्क 2 भएको व्यक्तिहरू यो ब्रह्माण्डमा आफ्नो परिवारमा, आफ्नो साथीभाइमा शान्त रहँदै त्यो शीतलता प्रदान गर्ने काम गर्दछ। यो सँगसँगै अङ्क 2लाई हेरिरहँदाखेरि चन्द्रमाको स्वभावलाई हेर्दाखेरि चन्द्रमाको स्वभाव हरेक 15 दिनमा परिवर्तन हुन्छ, यानि कि फुल मुनबाट हाफ मुन हुँदै यसको क्रम बढिरहेको हुन्छ। तसर्थ यो व्यक्तिहरूमा मुड स्विङ हुने सम्भावना बढिरहन्छ, यानि कि मुड स्विङ। उदाहरणमा हेर्न सकिन्छ, कुनै एउटा बिजनेस मैले गर्छु भनेर मैले रेडी गरेको छु, त्यो बिजनेस गर्नुभन्दा अगाडि म अरूसँग सल्लाह नलिकन, अरूले हुन्छ राम्रो नभनुन्जेलसम्म म कन्फिडेन्स बिल्डअप गर्दिनँ। यो कुरा तपाईसँग हुन्छ, 2 नम्बरसँग हुन्छ। र उसले त्यो बिजनेसलाई प्लान बनाइरहँदाखेरि, कन्फर्म गरिरहँदाखेरि होइन यो बिजनेस त हुन सक्दैन होला, अर्को बिजनेसमा जानुपर्छ, अर्को बिजनेसको प्लान बनाउन सक्छ। त्यो अर्को बिजनेसको प्लान गरिरहँदा फेरि ऊ कन्फ्युज हुन्छ, यो बिजनेस भन्दा त बरु यही राम्रो छ, सबैले राम्रो भनिरहेको छ। हो, यो खालको चिज बारम्बार 2 नम्बर भएको व्यक्तिहरूसँग जोडिन्छ, कन्फ्युजमा रहन्छ, डिसिजन अरूको हातमा छोडिदिन्छ। तर यो व्यक्ति कुनै कुराको इनिसिएसन लिने कुरा, कुनै कामको सुरुवात गर्ने काममा सबैभन्दा अग्रगामी स्थानमा हुन्छ वा यसले रेकर्ड नै तोडेको हुन्छ। नयाँ नयाँ आइडिया, नयाँ नयाँ चिजमा काम गर्दछ, तर त्यो काम गर्ने बेलामा डिसिजन अरूको लिन्छ। तपाईलाई कुनै काम गराउनु पर्नेछ, सुरुवात गराउनु पर्नेछ, हुन्छ भनेर तपाईले कुनै काम दिनुहोस्, कुनै इनिसिएसन यो 2 नम्बर भएको व्यक्तिहरूलाई दिनुहोस्, पक्कै पनि उहाँले सुरु गर्नुहुनेछ। यो मात्रै होइन, 2 नम्बर भएको व्यक्ति अरूलाई माया दर्शाउने हुन्छ, धेरै माया दिने हुन्छ, टेक केयर हुन्छ, फ्यामिलीलाई धेरै व्यवस्थित बनाएर राखेको हुन्छ, परिवारसँग आत्मीयता जोडेको हुन्छ, सम्बन्ध टुटाउन चाहँदैन।
तर यो व्यक्तिलाई हाँसी मजाकमा धेरै कुरा हामीले दियौँ भने, ओभर चिज दियौँ, धेरै जिस्कायौँ, यदि 2 नम्बर भएको व्यक्ति माया प्रेम हुँदा हुँदै पनि हामीले उसलाई उसको हट हुने गरी जिस्कायौँ, केही कुरा भनिदियौँ भने त्यो व्यक्ति धेरै नै रिसाउँछ। त्यो व्यक्तिसँग सम्भवतः कहिले नबोल्न पनि सक्छ। यस्ता खालका घटना पनि हुन्छन्। सम्भवतः रिसाउँदै रिसाउँदैन, तर धेरै हट भयो भने त्यो व्यक्तिलाई उसले बाल मतलब दिँदैन। तसर्थ यस्तो स्वभाव पनि हुन्छ। अङ्क 2 को कुरा गरिरहँदाखेरि अङ्क 2ले कस्तो रङ्गको प्रयोग गर्ने? अङ्क 2 को प्रतिनिधित्व हेर्ने भने मुनको प्रतिनिधित्व हो। यो मुनको प्रतिनिधित्व गरिरहँदाखेरि यानि कि चन्द्रमाको प्रतिनिधित्व गरिरहँदाखेरि सेतो रङ तपाईँका लागि उपयुक्त हुन्छ। त्यसै गरी तपाईले रातो रङ र तपाईले हरियो रङको प्रयोग गर्न सक्नुहुनेछ। यो मात्रै होइन, तपाई कुनै महत्त्वपूर्ण मिटिङ्सहरूमा, कुनै बैठकहरूमा जाँदै हुनुहुन्छ जसबाट तपाईलाई आर्थिक रूपमा उपार्जनका लागि बिजनेस डिलहरू गर्न गइरहनु भएको छ, तपाईको केरियरमा महत्त्वपूर्ण दिन छ भने तपाईले सेतो कपडा वा सेतो ड्रेस अनिवार्य लगाउनु होला। दुइटै तलमाथि सबै फुल सेतो पनि भनेको होइन, तर तपाईसँग सेतो कपडा अनिवार्य होस्। केही सक्नु भएन भने सेतो रुमाल खल्तीमा राख्नुहोला। त्यसै गरी रातो रङ र हरियो रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। प्रयोग गरेर त हेर्नुहोस् न्युमरोलोजीले के भनिरहेको छ, अङ्क ज्योतिषको आधार के रहेछ। यो मात्रै होइन, तपाईको फेभरेट नम्बर कति हो त? तपाईलाई अङ्क चाहिरहेको छ, मेरो अङ्क हामी भनिरहेछौँ मेरो त लकी 7 हो। के 7 नम्बर तपाईका लागि उपयुक्त होला? हो, 7 नम्बर 2 का लागि उपयुक्त भए तापनि तपाईको बेस्ट नम्बर भनेको 1 नम्बर 5 नम्बर। फेरि भने 1 नम्बर 5 नम्बर तपाईको फेभरेट नम्बर हो। यो फेभरेट नम्बरको रूपमा तपाईले प्रयोग गर्न सक्नुहुनेछ। आफ्नो लकी नम्बरको रूपमा 1 र 5 लाई यहाँले चलाउन सक्नुहुन्छ। तसर्थ कुन रङबाट यहाँले बच्ने हो? तपाईले कालो रङबाट बच्ने हो। कालो रङबाट आफूलाई बचाउनु होला, कालो कलरबाट बचाउनु होला। त्यो मात्रै होइन, तपाईले गाडी किनिरहनु भएको छ, तपाईको नेम नम्बर, तपाईको फोन नम्बर यदि 4 र 8 आएको छ भने पक्कै त्यसबाट तपाईले सफलता प्राप्त गर्न सक्नु भएको छैन। त्यो मात्रै होइन, तपाईको फोन नम्बरको अन्तिममा 8 नम्बर र 4 नम्बर आएको छ भने पनि त्यो नम्बरबाट हेर्नुहोस् सफलता कम छ, च्यालेन्ज भोगिरहनु भएको छ। फोन नम्बरमा भएको टोटल अङ्क जोडेर हेर्नुहोस् कति अङ्क आइरहेको छ, लक्की नम्बरमा छ या एन्टी नम्बरमा छ। भेहिकल नम्बरको अन्तिम 4वटा डिजिट जुन छ, 4वटा अङ्क जुन छ, त्यसलाई जोडेर हेर्नुहोस् तपाईँको लक्की नम्बरमा 1 र 5 मा आइरहेको छ वा 4 र 8 मा आइरहेको छ एन्टी नम्बरमा। त्यसो भए के गर्ने? अङ्क 2 भएको व्यक्तिहरू विशेष गरी मुड स्विङ हुन्छ। जुनसुकै बेला जस्तोसुकै अवस्थामा पनि उसलाई उसको मन फर्किन सक्छ। अहिले एकैछिनपछि खुसी भएको व्यक्ति अहिले एकैछिनपछि दुखी हुन्छ, रिसाइदिन्छ, कुनै बहानै चाहिँदैन, अटोमेटिकली हुन्छ। हो, यस्तो खालको स्वभाव हुन्छ। यो मात्रै होइन, जीवनको कुनै पनि कालमा उसलाई डिप्रेसन पनि हुन सक्छ। तर तपाईँ आफूलाई अवेर गर्नुभयो भने तपाईँ त्यो समस्याबाट बच्नुहुनेछ, डिप्रेसनबाट बच्नुहुनेछ। बच्नको लागि यहाँले चाँदीका वा सेतो रङ्गको मोतीहरू, चाँदी रङको बाला वा स्टिल कलरको घडी यहाँले लगाइरहनु पर्ने हुन्छ, जसले गर्दा तपाईलाई शान्त स्वभाव र डिप्रेसनमा जानबाट रोक्छ भन्ने एउटा महत्त्वपूर्ण रेमेडी दिएको छु। यो मात्रै होइन, तपाईसँग विशेष गरी रक्तसँग सम्बन्धित समस्याहरू, स्वास्थ्य समस्याहरू आउन सक्दछन्। त्यसै गरी 40 देखि 60% महिलाहरूमा गर्भधारण सम्बन्धी समस्या रहन्छ, जसको 2 नम्बर छ, र 80% महिलाहरूमा रजस्वला सम्बन्धी समस्या छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, यो वर्ल्डमा गरेको एउटा रिसर्चको बेसमा म भन्दैछु। त्यो मात्रै होइन, यहाँसँग आँखाको समस्या र छालाको समस्या, गाला होइन छालाको समस्या यहाँलाई रहन सक्छ। यसबाट बच्नको लागि तपाईँले आफ्नै आफ्नै केही अभ्यासहरूलाई परिवर्तन गर्नुपर्नेछ। यहाँको जीवनलाई परिवर्तन गर्नलाई यहाँका अभ्यासहरू आफैले आफैलाई थाहा पाउनु भएको छ। आफूले आफैलाई चिन्ने एउटा माध्यम भनेको अङ्क ज्योतिष नै हो, जो अहिले आधुनिक समयमा उदाउँदै र फस्टाउँदै गइरहेको छ नेपालमा। यसको रिजल्ट गजब छ। यहाँले अपनाएर त हेर्नुहोस्, अभ्यास गरेर हेर्नुहोस्। आफ्नो घर परिवार र समुदायमा साथीभाइमा यदि कोही हुनुहुन्छ 2 नम्बर भएको व्यक्ति, उहाँसँग रिलेट गरेर हेर्नुहोस्, यो भिडियो पठाइदिनुहोस् र उहाँहरूले पनि आफ्नो जीवनसँग आफ्नो जीवनमा आइपर्ने समस्याहरू समाधानका उपायहरू थाहा पाउनुहुनेछ। म त्यसको लागि आभार प्रकट गर्दछु। यस्तै यस्तै भिडियोहरू म पुनः जोडिरहेको छु यहाँहरूसँग न्युमरोलोजीको 1 देखि 9 सम्मको रिपिट सिरिजहरू नयाँ भर्सनमा म यो कुरा ल्याइरहेको छु। हुन त मेरो यो भिडियोहरू अगाडिको सेसनहरू थियो, तर त्यति महत्त्वपूर्ण थिएन। अहिले यति महत्त्वका साथ, यति रेमेडिजका साथ, यति उपायका साथ म तपाईँलाई यो सबै आउँ, जोडौँ र न्युमरोलोजीको कुरा गरौँ। यदि न्युमरोलोजीको कन्सल्टेन्ट सर्भिस चाहनुहुन्छ भने तल दिएको नम्बरमा यहाँहरूले वाट्सएप गर्न सक्नुहुन्छ, त्यसको बेसिसमा हामी कुरा गर्न सक्नेछौँ। म आफै तपाईँलाई डाइरेक्टली म्यासेज गर्न सक्नेछु र डाइरेक्टली कलमा कुरा गर्न सक्छु। हरि ओम।